म चाहिँ यति बेला मकाउको हाक्सा बिच भन्ने ठाउँमा छु। यो हाक्सा बिचमा चाहिँ आज हामी घुम्न आएका छौँ। यहाँदेखि अगाडि देख्न सक्नुहुन्छ ऊ पारिपट्टि, यहाँदेखि अगाडि हुँदै आज हामी अगाडि जानेछौँ र म यहाँहरूलाई यो डाँडा पारीका विभिन्न दृश्यहरू मेरो भिडियो अन्तर्गत देखाउनेछु। यहाँको पानी चाहिँ कालो हुन्छ, यो यहाँनिर स्विमिङ गर्ने टाइपको पानी चाहिँ हुँदैन, एकदमै कालो लेदो पानी हुन्छ गाइज। त्यसैले चाहिँ हाक्सा बिच भनेर भनिएको। अङ्ग्रेजीमा यसलाई भन्नुपर्दा चाहिँ ब्ल्याक स्यान्ड बिच भनेर भनिन्छ। र पारिपट्टि देख्न सक्नुहुन्छ यो कोलवान रिसोर्ट हो, हाक्सा बिचको छेउमै रहेको छ यो रिसोर्ट।
गुड इभिनिङ गाइज, हामी अहिले यो मकाउमा रहेको स्पेसल मकाउको सबैभन्दा ठुलो ब्रिज अर्थात् यो हाक्सा बिच, ब्ल्याक वाटर समथिङ के पनि भन्दा रहेछ,
ब्ल्याक स्यान्ड बिच
को नियर बाईमा छौँ। रमाइलो भइरहेको छ। धेरै अलग अवलोकन यात्रीहरू यो के अरे साँझको सन्ध्याकालीनमा यो खुट्टा जोग्ने अनि बालुवामा हिँड्ने भनेर आइरहेका छन्।
यो चहल पहल देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न मानिसहरू समुद्रको छेउमा रमाइलो गर्न घुम्न यहाँनिर आउनुभएको छ र यहाँनिर चाहिँ बालुवाबाट केही आकृतिहरू बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सम्पूर्ण आकृतिहरू यहाँ बालुवाबाट बनाइएको आकृतिहरू हो। यो आकृतिहरू हेर्न यी विभिन्न पर्यटकहरू, सम्भवतः स्थानीय पर्यटक र इन्टरनेसनल पर्यटकहरू यहाँनिर यो समुद्रको छेउमा आउनुभएको छ। देख्न सक्नुहुन्छ, एकदमै आकर्षक रहेको छ यो बालुवाको आकृति। वाह! फाइनल्ली हामी चाहिँ पारिपट्टिदेखि यहाँ वारिपट्टि हिँड्दै हिँड्दै आइसकेका छौँ। यहाँदेखि यो समुद्रको किनारा किनार हुँदै आज हामी यहाँदेखि अलिकति अगाडि जानेछौँ। घुम्दै घुम्दै अलिकति अगाडि गइसकेपछि चाहिँ यहाँनिर ठुला ठुला पहेँलो ढुङ्गाहरू रहेका छन् अनि एकदमै सुन्दर दृश्य समुद्रको छेउमा। सो आज हामी त्यहाँ अवलोकन गर्नेछौँ र म तपाईँहरूलाई पनि अवलोकन गराउनेछु। यो चाहिँ देख्न सक्नुहुन्छ, यो समुद्रको छेउमा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ माछा मारिरहेका छन् मानिसहरू किनारमा गएर। र पारी देख्न सक्नुहुन्छ, केही समय अगाडिको भिडियोमा चाहिँ म ऊ त्यो डाँडामा माथि गएको थिएँ, अहिले चाहिँ यहाँ तल आइसकेका छौँ हामी। र पारिपट्टि यो चाहिँ मकाउको कोलवान रिसोर्ट हो यो चाहिँ। अनि यसै किनार किनार हुँदै हामी अब यहाँदेखि अलिकति अगाडि जानेछौँ आजको हाम्रो डेस्टिनेसनतर्फ। फाइनल्ली हामी चाहिँ डेस्टिनेसनको नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा ठुलो ठुलो येलो स्टोनहरू, जुन चाहिँ हेर्नको लागि चाहिँ आज हामी आएका छौँ। एकदमै भयङ्कर भयङ्कर पहेँलो ढुङ्गाहरू रहेको छ यहाँनिर। अनि यहाँदेखि देखिएको यो सुन्दर प्राकृतिक सुन्दर दृश्य समुद्रको छेउमा एकदमै मनमोहक रहेको छ। म आज तपाईँहरूलाई यो सुन्दर दृश्य देखाउनेछु। यहाँदेखि सुरु हुन्छ यो यात्रा, देख्न सक्नुहुन्छ येलो स्टोन। अनि यहाँनिर ती सम्पूर्ण कुराहरू चाहिँ यहाँदेखि प्रवेश गर्नुभन्दा अगाडि लेखिएको छ र यहाँको बारेमा तपाईँहरू यहाँदेखि रिड गर्न सक्नुहुन्छ। र यहाँदेखि अब हामी अगाडि जानेछौँ। एकदमै आकर्षक आकर्षक ढुङ्गाहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ, बबाल। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यो मकाउ गभर्मेन्टले चाहिँ यहाँनिर जनताहरूलाई हिँड्नको लागि चाहिँ यस्तो खालको बाटो बनाएको छ। एकदमै सुरक्षित यात्रा हुनेछ यहाँनिर।
कत्रा ढुङ्गा खाने कति ठुला अरे मोबाइल छ कि नै? झन् दामी आउँछ यस्तोमा क्लिन।
यो पहाड देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण पहाड यो पहेँलो ढुङ्गाको रहेको छ यहाँनिर। Look at that view guys, हो what दृश्य। सन्ध्याकालीन समयमा घाम अस्ताउने समय भइसकेको छ र यो समुद्रको किनारमा यो दृश्य देख्न सक्नुहुन्छ। एकदमै रमणीय, पिसफुल र आनन्दमय रहेको छ, देख्न सक्नुहुन्छ यो दृश्य।
फाइनल्ली यो क्षेत्र घुम्दै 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 देख्न सक्नुहुन्छ गाइज, यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै हामी यति बेला यहाँनिर आएका छौँ। देख्न सक्नुहुन्छ यहाँ एउटा सुन्दर ठाउँ रहेको छ। यहाँनिर गएर चाहिँ सम्पूर्ण दृश्य अवलोकन गर्न सकिन्छ यो क्षेत्रको। र पारिपट्टि देख्न सक्नुहुन्छ घाम अस्ताइसकेका छन्। एकदमै सन्ध्याकालीन समयमा चाहिँ यहाँनिर हामी आएका छौँ। समुद्रको छाल सँगसँगै एकदमै रमणीय र पिसफुल रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो समुद्रको छालहरू एकदमै रमाइलो रहेको छ यो ठाउँ। यति बेला म यहाँनिर आएको छु, देख्न सक्नुहुन्छ यो सम्पूर्ण पहाड येल्लो ढुङ्गाहरूले भरिएको छ, सजावट भएको छ। र पारिपट्टिको जुन दृश्य देख्न सक्नुहुन्छ यो पहाड र सम्पूर्ण यो पारिपट्टि देखिएका यी बिल्डिङहरू सम्पूर्ण यो सबै चाइनामा पर्दछ। र यहाँनिर देख्न सक्नुहुन्छ यो ठाउँ, यहाँदेखि चाहिँ यो सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। यो ठाउँदेखि चाहिँ यहाँनिर समुद्रको छेउमा चाहिँ यस्तो बनाइएको छ यहाँनिर। सो मानिसहरू यहाँनिर आएर चाहिँ यहाँनिरको सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गर्ने गर्दछन्। यहाँदेखि समुद्रमा देखिएका सम्पूर्ण दृश्यहरू र पारिपट्टिका यो सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सकिन्छ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो रहेको छ यो ठाउँ। फाइनली देख्न सक्नुहुन्छ यो जुन समुद्रको बिचमा गएर अवलोकन गर्ने एउटा प्रतीक्षालय जस्तो बनाइएको छ। यो चाहिँ ढुङ्गामाथि यसरी ट्याक्क राखेर बनाइएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो बाटो हुँदै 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 अब माथि निस्केर चाहिँ जानेछौँ। साथीहरू उहाँ पुगिसक्नु भएको छ, रात परिसकेको छ यति बेला।